तपाईँलाई पहिलो अनुभव थाहा छ? कति वर्ष काट्नु भयो बोको?
15-13 वर्ष त काटेको मैले।
1 लाखवटा काट्नुभयो?
अँ काटेँ।
छैन होला 1 लाख त।
अहिले कति हुनुभयो त? अहिले कति वर्ष हुनुभयो?
अहिले कति वर्ष भयो भने म 55-56 वर्ष भयो।
13 वर्षबाट काट्न लाग्यो।
हजुर। रामा
1 लाख भनेको त धेरै हो नि केटा हो यार।
गाई खाने, गाई खाने त मैले कसो कस्तो होइन,
कतिवटा सुँगुर, कतिवटा बाख्रा?
सुँगुर कति जति काट्नु होला?
सुँगुर मैले काट्ने धेरै सुँगुर कस्तो भने लगभग 25वटा जति सुँगुर काटेँ।
पाडा काट्नुभयो कि नै? पाडा।
पाडा त काटे छैन होला।
पारा के को मैले सिधै हान्ने 10वटा पारा त झ्याम्कै हान्ने।
पाडा
पाडा कसरी खुगरीले हान्नुहुन्छ कि कसरी हान्नुहुन्छ?
बा अहिलेसम्म कुनै पाडा काटिँदाखेरि नकाटिएर उ गरेको छ कि छैन?
यहाँ सुन, चन्द्रकोटमा गइयो, मलाई त रिगात भएन।
अँ अँ
चन्द्रकोटमा यस्तो केटाहरू क्या सबै जम्मा भएको थियो।
अँ
अनि हाम्रो भेना त्यहाँको ऊ थियो पुजारी होइन, त्यो मन्दिर सुहाउने क्या।
पुजारी जस्तो। अँ अँ
ल हाम्रो सालालाई काट्नु दे भनौँ, अनि पुलिसहरू नि आएको थियो कि टन्न काटेँ।
अँ अँ अँ
पहिला धोला ऊ भयो भाइ झिसिङ्ग भयो।
अँ अँ अँ
अन्त मैले फेरि कस्तो एउटा हातले हो क्या हान्ने, हान्दाको पहिला राँगो छिनिहालेँ, त्यहाँ 10वटा छिनिदिएको त रामा पुलिसहरू चित पर्थ्यो।
अँ कोही अहिलेसम्म कसैले त्यस्तो सम्मान गरेको छ कि छैन? पैसा सैसा माला साला लगाइदिएको क्या पैसाको
होइन, उहाँ चन्द्रकोटमा म 3000 ल्याएको
काटेर मन्दिरले दिएको।
होइन, केटाहरूले ल्याएको।
अँ
अनि हाम्रो कुल पूजामा 7000 दियो क्या।
काट्यो भनेर एकैचोटि काट्यो भनेर।
13 त बोका हानेको 7000 रुपियाँ ओलेको महेन्द्रको भाइले ऊ यत्रो ल्याएको घन्टी, त्यसले 7000 दियो।
अँ अँ नकाटिएको छेड छ कि छैन कुनै नकाटिएको?
छैन त त्यही सेनाले त झुक्कान्छ। यी यस्ता झिना मसिनाले केही गर्नु
ठुलालाई हानिहालिन्छ होइन?
आमा एउटै हातले सुइहाल्ने।
ल ल ल दाइ ल।